जतिजना फेसबुकमा जोइन हुनुभएको छ, जतिजना जुममा जोइन हुनुभएको छ, सबैजनालाई हामी वचनको समयमा प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह भन्न चाहन्छौँ। जय मसीह। हुन्छ, आज हामी वचन लिएर आएका छौँ तपाईँहरूको माझमा। ढिला नगरिकन हामी वचन बताउनेछौँ र आजको वचनको रहेको छ 1 तिमोथी 3 अध्यायको बाट नै हामी हेर्नेछौँ र 1 तिमोथी 3 अध्यायको 8 देखि 13 सम्म हामी हेर्नेछौँ र 8 देखि 13 सम्म पढिदिनु हुनको लागि म आग्रह गर्दछु श्याम भाइलाई 8 देखि 13 सम्म तपाईँ बाइबल पल्टाएर 1 तिमोथी 3 अध्यायको 8 देखि 13 सम्म पढिदिनु होला। र आजको वचन पल्टाउँदै गर्दा आजको वचनको भाग रहेको छ 22 भन्ने कुराहरू पनि भन्न चाहन्छु। हुन्छ, श्याम भाइले समय लिन सक्नुहुनेछ।
हुन्छ, धन्यवाद सुग्रुबा समयको लागि। मसँग चाहिँ बाइबल नभएको कारण तर म मोबाइल एपबाट अध्ययन पढ्ने छु है त। पहिलो तिमोथी 3 अध्यायको 8 देखि 13 सम्म यहाँ म पढ्नेछु। यहाँ यस्तै लेखिएको छ। 8, त्यसै गरी डिकनहरू पनि गम्भीर हुनुपर्छ, दुई जिब्रे होइन, बढी मद पिउने र धनको लोभी होइन। 9, तर तिनीहरू विश्वासको रहस्य शुद्ध विवेकमा कायम राख्ने हुनुपर्छ। 10, पहिले तिनीहरूको जाँच पनि होस्, त्यसपछि तिनीहरूले आफैलाई दोषरहित प्रमाण गर्न सक्यो भने तिनीहरू डिकनको सेवा गरून्। 11, स्त्रीहरू पनि यही बमोजिम गम्भीर, अर्काको बत्खाइ नगर्ने, तर सबै कुरामा संयमी र विश्वासयोग्य हुनुपर्छ। 12, डिकन एउटै पत्नीको पति होस्, आफ्नो छोराछोरी र आफ्नो घरको प्रबन्ध राम्ररी मिलाउन सक्ने हुन्। 13, किनकि डिकनले गर्नुपर्ने सेवा जसले राम्ररी गर्छन् उनीहरूले आफ्नो निम्ति प्रतिष्ठा र ख्रीष्ट येशूमा भएको विश्वासमा पनि ठुलो भरोसा पाउनेछन्। आमेन।
आमेन। श्याम भाइलाई धेरै धेरै धन्यवाद वचन पढिदिनु भएको लागि। र वचन वाचन गर्ने वाचक र सुन्नेहरूलाई पनि परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। आजको वचनको शीर्षक तपाईँले थाहा पाइसक्नुभयो होला, सजिलोसँग छ। आजको वचनको शीर्षक चाहिँ रहेको छ डिकनको चरित्र र योग्यता। डिकनको चरित्र र योग्यता। यो कुरा हेर्दै गर्दाखेरि हामीले योभन्दा अगाडि हामीले हेरेका थियौँ 3 देखि 7 सम्म हामीले के हेरेका थियौँ त भन्दाखेरि बिशपको चरित्र र योग्यताहरूको बारेमा हेरेका थियौँ। र बिशपको चरित्र र योग्यताहरू हेर्दै गर्दाखेरि हामीले त्यसमा एल्डरको पनि चरित्र र योग्यता त्यही हो है भन्ने कुराहरू पनि हामीले गरेका थियौँ। किनभने कतिपय अवस्थामा पहिला पहिलाका सुरुका दिनहरूमा बिशप भनिन्थ्यो, तर चाहिँ एल्डर पनि त्यो चाहिँ के भने बिशपकै के भनेदेखि बिशपकै बराबरीको हो भन्ने कुराहरू पनि हामीले सम्झनु पर्दछ। र अहिलेका जति पनि हामी एल्डरहरू छौँ, वास्तवमा भन्ने हो भने यो एल्डर भनेको जुन शब्द छ त्यो शब्दले बिशपकै बराबरीको नै त्यस्तै किसिमको सेवा गर्ने मान्छे हो। त्यसकारण अहिले एल्डरहरू पास्टरभन्दा मुनि राखिएका भए तापनि यसको योग्यता पास्टरकै उसको भूमिका हो र पास्टरकै जस्तो के हुनुपर्छ, चरित्र र योग्यता हुनुपर्छ। र साथसाथै पास्टर र एल्डरको चरित्र कस्तो हुनुपर्छ त्यस्तै किसिमको बिशपको पनि हुनुपर्छ भन्ने कुराहरू हामीले योभन्दा अगाडि हामीले 21 अध्याय 21 भागसम्म हामीले हेरिसकेका छौँ 1 तिमोथी 3 को 3 देखि 7 मा। र आज हामीले डिकन र डिकनको चरित्र र योग्यताहरू हामी हेर्दै गर्दाखेरि यहाँ दुईटा कुराहरू छ, डिकन र डिकोनेस भन्ने दुईटा शब्दहरू छ। डिकोन भनेको के हो त भन्दाखेरि डिकोन केटा मान्छे हो, डिकोनेस भनेको केटी मान्छे, डिकनको भूमिकामा रहने केटी मान्छेलाई चाहिँ डिकोनेस भनेर भनिँदछ। र आजको 22 भागमा पनि 22 भागमा के कुरा भनिएको छ भनेदेखि यो कुरालाई केलाई फोकस दिँदछ त भन्दाखेरि जसरी बिशप, एल्डर अनि त्यस्तै गरिकन पास्टर जुन प्रकारको छ, उनीहरूको जुन प्रकारको चरित्र र भूमिका छ अथवा योग्यता छ, त्योसँग नमिल्ने खालको चरित्र र योग्यता डिकनको हो भनेर यहाँ भनिएको छैन। भन्नुको मतलब के हो त भन्दाखेरि जसरी बिशप, पास्टर, एल्डरको एउटै योग्यतामा राखेको छ, त्यस्तै किसिमले डिकनको पनि एउटै नै योग्यता हो। अलिकति शब्द तलमाथि भएको हुन सक्छ, तर चाहिँ अलिकति भूमिका थोरै तलमाथि भएको हुन सक्छ, तर चरित्रको सवालमा हेर्ने हो भने, योग्यताको सवालमा हेर्ने हो भने एउटै नै हो र भूमिकाको सवालमा हेर्ने हो भने केही मात्रामा फरक छ। तर यसको मतलब यो होइन कि बिशप एक थरीको हुनुपर्छ, पास्टर अर्को थरीको हुनुपर्छ, एल्डर अर्कै प्रकारको हुनुपर्छ, डिकन अर्कै प्रकारको हुनुपर्छ, यो होइन। तर उनीहरूको सबैको चरित्र योग्यता पनि एउटै प्रकारको हुनुपर्छ भनिएको हो, तर भूमिका चाहिँ केही फरक छ। र अब आज हामी यसबाट हेर्नेछौँ, सिधै हामीहरू पोइन्टहरूलाई नगरिकन त्यहाँ भएका कुराहरू पोइन्टहरूलाई आधार मानेर त्यहाँ भएका कुराहरूलाई हामी व्याख्या दिनेछौँ। र सर्वप्रथम चाहिँ के भनेदेखि ऊ कस्तो हुनुपर्दछ त भन्दाखेरि हामीले हेरेको 8 देखि 13 सम्मको पदलाई हामी हेर्दैछौँ। र ऊ चाहिँ कस्तो हुनुपर्दछ त भन्दाखेरि प्रतिष्ठित हुनुपर्दछ। डिकन चाहिँ कस्तो हुनुपर्छ? प्रतिष्ठित। पद 8 मा हामीलाई भनिएको छ। यसको अर्थ चाहिँ के हो त भन्दाखेरि जीवनशैली र आचरणको कुराहरू यसमा भनिएको छ। प्रतिष्ठित भन्नाले त्यो व्यक्ति कस्तो हुनु पर्यो भनेदेखि अरू मानिसहरूले पनि सम्मान गरेको मानिस हुनु पर्यो, सम्मान गर्ने योग्यको कार्य गरेको मानिस हुनु पर्यो। हुन त यो एउटै मात्रै चरित्रले धेरै कुराहरू समावेश गर्छ, धेरै कुराहरू समेट्छ, तथापि हामीहरू अरू अरू कुरा पनि गर्दछौँ। र यसलाई पनि के भन्छ भने प्रतिष्ठित हुनुपर्छ भनेको तपाईँ चाहिँ अरू मान्छेको अगाडि कसरी प्रतिष्ठित हुन सक्नुहुन्छ त? कतिपय अवस्थामा पास्टरलाई, डिकनहरूलाई के भन्छ मण्डलीका सदस्यहरूले जय मसीह भनेर भन्दैनन्। भन्नुको मतलब के भनेदेखि उसलाई प्रतिष्ठा होइन कि आदर गरेका छैनन्। अब मलाई आदर गर भनेर भन्नु पनि भएको छैन, अनि आदर पनि गर्दैनन् भनेपछि के हो त भन्दा तपाईँको केमा प्रब्लम छ त भन्दा चरित्रमा समस्या छ भन्ने कुरा बुझ्नु पर्यो। चरित्र तपाईँको बोल्ने शैली भयो, तपाईँको आचरण बानी व्यवहारहरू भए, यी सबै कुराहरू यस्तो बानी हो, डिकनको बानी हेरेर त मैले जय मसीह भन्नै मन लाग्दैन भन्छ नि, कतिजनालाई भन्छ होइन। र त्यो चाहिँ किन गर्छ, डिकन देख्यो भने यसो यता फर्केर हिँड्छ मण्डलीभित्र पनि होइन। अनि यो किसिमको व्यवस्था, यो किसिमको चाहिँ अवस्था हामीले देख्दै आएका छौँ। त्यसैले गर्दाखेरि त्यस्तो हुनु हुँदैन। डिकन जहाँ छ मानिसहरूले देख्यो भनेदेखि आदर गर्न मन लाग्ने प्रकारको प्रतिष्ठित शैलीमा, प्रतिष्ठित आचरणमा आफ्नो के हुनुपर्छ, जीवन जिउनु पर्दछ। र त्यस्तै दोस्रो कुरा कस्तो हुनुपर्दछ त उसको चरित्र र योग्यताको प्रसङ्गमा कुरा गर्नु पर्दाखेरि ऊ चाहिँ कस्तो हुँदैन भन्ने कुराहरू छ। 8 पदमा छ, दोहोरो जिब्रो भएको हुँदैन। दुईटा जिब्रे भन्छ नि, दुई जिब्रे भन्छ। एउटा जिब्रोले चाहिँ राम्रो कुरो भन्छ, अर्को जिब्रोले चाहिँ फेरि तिनै बेला नराम्रो पनि भनिहाल्छ। दुई जिब्रे भनेको के हो? दोहोरो जिब्रे भनेर भनिएको छ। त्यो भनेको त्यही हो, पद 8 नै भनिएको छ। अर्थात् यो शब्दको शाब्दिक अर्थ के हो त भन्दा एउटा व्यक्तिलाई एउटा कुरा भन्नु र अर्कोलाई फरक दृष्टिकोण दिने खालको हुनु हुँदैन। अर्थात् मैले भन्ने के गरेको छु त भन्दा प्रभु येशूले के के का आधारमा बोल्नुभयो त? होल बाइबल तपाईँले हेर्नुभयो, स्पेसली नयाँ नियममा हेर्नुभयो भने प्रभु येशूले बोलेको कुराहरूलाई हामीले हेर्ने हो भनेदेखि प्रभु येशूले दुईटा आधारलाई लिएर बोल्नु भएको छ के। त्यो दुईटा आधार चाहिँ के हो भनेदेखि एउटा चाहिँ सत्यता, अर्को चाहिँ सिद्धान्त। सत्यता र सिद्धान्तको आधारमा, अर्थात् डाइरेक्टली भन्नुपर्दा प्रभु येशूले सत्यता र सिद्धान्त मात्रै बोल्नु भएको छ, पर प्रभु येशू असत्य बोल्नु भएको छैन र चाहिँ सिद्धान्त नभएको कुरा बोल्नु भएको छैन। अर्थात् त्यसलाई हामीले हेर्ने भने कसरी बुझ्न सक्छौँ भने सत्यता भनेको कहिल्यै नमर्ने जो सत्य छ, सिद्धान्त भनेको पनि त्यो पनि कहिल्यै पनि नमर्ने। त्यसैले त परमेश्वरको वचन चाहिँ के भनिएको छ त भन्दाखेरि अनन्त भनिएको छ, कहिल्यै नमर्ने भनिएको छ। भन्नुको मतलब के भनेदेखि तपाईँको सूर्यले तातो दिन्छ भनेर बोल्नु भयो भने त्यो तपाईँले बोलेको कुरो कहिल्यै मर्दैन। भन्नुको मतलब नमर्ने कुरो तपाईँले बोल्नुभयो, किनभने सूर्यले जहिले पनि तातो दिइरहने कुरा तपाईँले भन्नुभयो। त्यस्तै प्रभु परमेश्वरले के भन्नुभयो? उज्यालो होस् भन्नुभयो। भन्ने बित्तिकै के बोल्नुभयो त त्यहाँ भन्दा सिद्धान्तमा बोल्नुभयो। प्रभु येशूले बोलेको अथवा परमेश्वरले बोलेको कुरा त्यहाँ भयो भन्नु पर्यो होइन। त्यसकारण सिद्धान्त र सत्यतामा बोल्ने दोहोरो के भन्छ त्यस्तो अभ्यास गर्नुपर्छ। दोहोरो चरित्र भनेको के हो त भन्दाखेरि एउटा कुरालाई एकचोटि एक थरी भन्छ, अर्को कुरालाई अर्को थरी भन्दछ। कोही पनि मान्छेले एउटा कुरालाई एकचोटि एउटा कुरा भन्छ भने अर्कोचोटि अर्कै तरिकाले भन्छ भनेदेखि अनि त्यो मान्छेको कुरा मान्छेले सुन्छ त? सुन्दैन। अनि यस्तो किसिमको अवस्थामा तपाईँ के हुन सक्नुहुन्छ? डिकनको रूपमा मानिसहरूको अगाडि के हुनुहुन्छ? अनादरीय मान्छे हुन्छ अथवा अनादर गर्ने अथवा उसलाई आदर गर्न मनै पर्दैन, त्यस्तो किसिमको हुन सक्दछ। त्यसकारण हामीले होसियारी हुन पर्दछ। र तेस्रो चरित्र र योग्यता के छ त भन्दा ऊ धेरै रक्सीको लतमा हुनु हुँदैन भन्ने कुराहरू 8 पदमा छ। यसको मतलब के हो? ड्रङ्कार्ड भनेको के भनेदेखि रक्सी खानु हुँदैन भनेर भनिएको। बाइबलमा फेरि पनि के लेखेको छ? धेरै रक्सीको लत भनेको मतलब के हो भने अलिअलि चाहिँ खानु हुन्छ भन्ने प्रसङ्ग यहाँ देखिन्छ। अलिअलि चाहिँ खानु हुन्छ, धेरै चाहिँ खानु हुँदैन, अलिअलि चाहिँ खानुहुन्छ भन्ने प्रसङ्ग जस्तो देखिन्छ। किन यो प्रसङ्ग आयो भन्दा प्रसङ्ग त्यस्तो अलिअलि चाहिँ खानुहुन्छ भन्ने प्रसङ्ग, तिमोथीलाई चाहिँ अलिअलि चाहिँ खाऊ भन्ने प्रसङ्ग, यी प्रसङ्गहरूलाई हामीहरूले के भनेदेखि अहिलेको समाजमा, यानि कि अहिलेको जीवनमा, अहिलेको क्रिस्चियन लाइफमा, अरू लाइफमा म भन्दिनँ, अहिलेको क्रिस्चियन लाइफमा हामीहरूले त्यसलाई चाहिँ परिवर्तन गरेर हेर्दाखेरि कस्तो देखिन्छ भने पहिला चाहिँ किन त अलिकति रक्सी खानुहुन्छ अथवा वाइन खानुहुन्छ अथवा दाखमद्य खाऊ भन्ने कुरा गरिएको छ। यहाँ डिकनले पनि धेरै चाहिँ नखाऊ है भन्ने जस्तो प्रसङ्गमा लेखिएको छ। यो चाहिँ के प्रसङ्ग भनेर त्यो बेलामा औषधिहरू थिएन। त्यो बेलामा औषधिहरू नहुँदाखेरि त्यो वाइनको प्रयोग धेरै मात्रामा हुन्थ्यो कि जस्तो पानीलाई शुद्ध गर्ने काममा त्यहाँको कीटाणुहरू मार्ने कुरामा पनि हुन्थ्यो भनेदेखि कतिपय अवस्थामा चाहिँ के भनेदेखि औषधिको रूपमा पनि प्रयोग हुन्थ्यो र जति जति अरू धेरै कुराहरूको लागि त्यो वाइन प्रयोग हुँदथ्यो। तर अहिले पनि कतिपय अवस्थाको लागि वाइन प्रयोग हुँदछ। जस्तो स्पिरिटकै कुरा तपाईँ गर्नु, त्यो पनि एउटा चाहिँ के भने अल्कोहल हो। अल्कोहलको के भने प्रोसेस गरेर चाहिँ प्युरिफाइड गरेर चाहिँ 100% 90% सम्म त्यो चाहिँ अल्कोहल भएको कुरा हो। त्यो पनि अहिले युज भइरहेछ हाम्रो जीवनमा, हाम्रो स्वास्थ्यलाई चाहिँ एकदम राम्रो गर्नको लागि तिनीहरूले ठुलो भूमिका गरिरहेछन्। त्यस्तै वाइनकै कुरा गर्नुहुन्छ भनेदेखि प्रायः जसो तपाईँले बच्चाको बाहेक अरू अरूको औषधि, पिउने औषधि, बिर्कोमा हालेर पिउने औषधिहरू प्रायः जसो अल्कोहल हुन्छ प्रियजनहरू हो। त्यस कारणले गर्दा अल्कोहल चाहिँ कति महत्त्वपूर्ण रहेछ त भन्दा अलिकति हाल्यो भने त यो त औषधिको रूपमा रहेछ भन्ने कुराहरू भयो। त्यस कारणले त्यो बेलामा औषधि नभएको हुनाले गर्दाखेरि अलिकति छ्वास औषधिको रूपमा एक बिर्को खाऊ न भन्ने कुराहरूले चाहिँ केही पनि फरक परेन। तर अहिलेको अवस्थामा चाहिँ अब त्यो बेलामा जुन प्रकार जुन कारणले जुन औषधिको रूपमा खाने गरिन्थ्यो, अहिले त डाइरेक्ट औषधिहरू नै छन् भनेपछि त औषधिको सट्टामा खान्छु भनेर त भन्नु मिलेन। त्यसकारण त्यो खानु मिलेन। किन जो मान्छेले अलिकति वाइन खान इच्छा गर्छ भने खोकी लागेको बेलामा खोकीकै औषधि खाइदियो भने त्यसमा पनि वाइन अलिकति छ, ढुक्क परेर खोकीकै औषधितिर ध्यान लगाउनु पर्ने अहिलेको चाहिँ समयले ल्याएको छ। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ हामीले बुझ्नुपर्ने के हुन्छ भने यदि झुक्किएर कसैले वाइन मुखमा हालिहाल्यो भने पनि त्यो नर्क जान्छ भन्ने कुराहरू पनि होइन। तर चाहिँ के भनेदेखि हाम्रो चरित्रको कुरा हो के जुन प्रकारले औषधिको रूपमा खाइन्थ्यो तर औषधि नै अहिले विभिन्न प्रकारको भएको हुनाले खानु पर्दैन र खानु हुँदैन भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने अवस्था छ। त्यस्तै गरिकन तेस्रोमा के छ त भन्दा ऊ धेरै रक्सीको लत, तेस्रोमा मैले भने धेरै रक्सीको लतमा हुनु हुँदैन। चौथो कुरालाई हामीले हेऱ्यौँ भने उसलाई निष्कपटपूर्ण चिजहरू मन पर्ने हुनु हुँदैन। निष्कर्षपूर्ण है, निष्कर्ष यहाँ पोइन्ट लेखेको अलि दायाँ बायाँ भएछ, आँखा पनि थकित भएको रहेछ क्या हो। उसलाई निष्कर्षपूर्ण चिजहरू मन पर्ने हुनु हुँदैन। यसको मतलब के हो त भन्दाखेरि पद 8 हामीले हेऱ्यौँ भनेदेखि यसको मतलब ऊ लोभी वा बेमान, लाभ वा छिटो धनी हुने प्रकारको योजना भएको मान्छे हुनु हुँदैन। योजनामा, त्यस्तो योजनामा आकर्षित भएको मानिसहरू हुन हुँदैन भनेको हुँदा निष्कर्षपूर्ण चिजहरू भनेर भन्छ त्यहाँ। त्यसलाई निष्कर्षपूर्ण भने ऊ एकदम चाहिँ के भनेदेखि लागि पर्ने हुन्छ नि त। अनि उसको मतलब चाहिँ के हुन्छ भने जहिले पनि पैसा मात्रै कमाउने, पैसा मात्रै कमाउनेमा ध्यान जान्छ त्यो डिकनको। जब पैसा मात्रै कमाउनेमा ध्यान जान्छ भनेदेखि त पैसा पनि त एउटा मालिक हो। अनि पैसामा उसको त्यो प्रेममा, पैसाको प्रेममा मान्छे फसिसकेपछि ऊ त्यहाँबाट निस्केर परमेश्वरको प्रेममा सर्नको लागि उसलाई धेरै गाह्रो पर्छ भनेदेखि कसरी उसले परमेश्वरका बगालको हेरचाह गर्छ त?
गर्न गाह्रो पर्दछ। किनभने त उता जहिले पनि के भन्छ त भन्दा उसलाई त यता जानुपर्ने छ, त्यहाँ गएन भने घाटा हुन्छ, उता जानुपर्ने छ, त्यहाँ गएन भने घाटा हुन्छ, मेरो व्यापार यता चौपट छ, त्यहाँ गएन भने घाटा हुन्छ, उता पैसा लिनुपर्ने ठाउँमा बोलाइराखेको छ, त्यहाँ गएन भने घाटा हुन्छ भन्दै भन्दै उस शनिबारको दिनहरूमा पनि कतिपय अवस्थामा आज मेरो यो पैसाको सम्बन्धमा छलफल छ, आज मेरो पैसा नउठेर मुद्दा परेको छ, आज मलाई पैसा धेरै आउने भएको हुनाले म त्यता लागेको छु, अनि आज मलाई धेरै चाहिँ फलान ठाउँमा गइनँ भने मलाई धेरै घाटा हुने भएको हुनाले म त्यता लागेको छु। यस्ता कुराहरू गरेर मान्छेले के गर्छ डिक्कनले भनेदेखि चर्चै आउँदैन। यानि कि उसले आफ्नो बगाल जुन परमेश्वरले दिएको बगाल यानि कि जे भूमिका गर्नु हो त्यो गर्दैन। किन त भन्दा उसलाई घाटा हुन्छ। केले घाटा हुन्छ त भन्दाखेरि उसलाई पैसाको घाटा हुन्छ। तर उसले यसमा यो काउन्ट गर्न सकेन कि उसलाई पैसाको त घाटा हुन्छ अहिलेको लागि, तर पछि चाहिँ के भनेदेखि अनन्ततामा पनि उसलाई घाटा हुन्छ, उसको अनन्तता घट्दै आउँछ र जिरोमा आएर बस्छ भन्ने कुरा उसले अनुभव गर्न नसक्ने भएको हुनाले गर्दाखेरि छिटो छिटो धनी बन्ने कोसिस गर्ने तिर ऊ चाहिँ लाग्दछ। अहिले धेरै डिक्कन मात्रै होइन, यो कुरामा धेरै मानिसहरू फँसेका छन्। शैतानले मानिसलाई पैसा नभई हुँदैन भनेर धेरै पैसा त परमेश्वरले दिनुहुन्छ चाहिने जति, तर त्यसमा पनि अझै दुई हातले स्वाइँ सोर्नलाई कुदेका कुदै हुन्छन् मानिसहरू। अनि परमेश्वरको प्रेममा उनीहरू आउन सकेका हुँदैनन् अथवा परमेश्वरको बगालहरूलाई उनीहरूले सेवा दिन सकेका हुँदैनन्। अनि यस्तो अवस्थामा के हुन्छ त भन्दाखेरि मण्डली चकनाचुर हुन्छ, अनि परमेश्वरका बगालहरू चकनाचुर हुन्छन्, अनि उसलाई कसैले पनि आदर गर्दैन। त्यस कारणले गर्दाखेरि त्यो व्यक्ति डिकन यस्तो व्यक्ति हुनुपर्छ जसले अहिलेको उमेर र अनन्तताको उमेर दुईटा उमेरलाई काँधमा बोकेर हिँडेको हुनुपर्छ। अहिलेको उमेर पानीको फोका जस्तो हो भने अनन्तताको उमेर अनन्त त्यो कहिले नटुङ्गिने उमेर हो। त्यसकारण अहिले पानीको फोकाको लागि कमाउनेतिर ध्यान दिने कि धेरै र त्यो अनन्तताको लागि कमाउनेतिर ध्यान दिने भन्ने बारेमा उसको दिमागमा कम्पेयर यानि कि जहिले पनि उसमा तुलना भइरहनु पर्दछ र त्यस अनुसारले उसले चल्नु आवश्यक छ। अर्थात् उसले छिटो धनी बन्ने कामहरूतिर लागेर परमेश्वरको बगाललाई दिएको जुन जिम्मेवारी छ आफ्नो, त्यसलाई तिरस्कार गरेको जस्तो गर्न हुँदैन। त्यसैले पाँचौं कुरा के भनिएको छ भने उसले विश्वासको रहस्यलाई स्पष्ट अन्तस्करणले समातिएको हुनुपर्छ भनेर भनिएको छ। 9 पदमा तपाईँले भन्नुहुन्छ विश्वासको रहस्यलाई उसको अन्तस्करणदेखि नै पक्रेको हुनुपर्छ। प्रियजनहरू, मुखले मात्रै पक्रेर हुँदैन। पद 9 जुन उल्लेख गरिएको रहस्य जुन छ त्यो रहस्यलाई पद 16 पनि स्पष्ट रूपमा व्याख्या गरिएको छ। त्यहाँ चाहिँ के भनेदेखि यसलाई परमेश्वरको रहस्य भनिएको छ। परमेश्वरले रहस्य त्यो व्यक्तिलाई परमेश्वरको पवित्र आत्माको तर्फबाट प्रदान गर्नुहुन्छ जो मानिस चरित्रहीन छैन, जो मानिस चाहिँ के भनेदेखि परमेश्वरमा प्रेम गर्दछ, जसलाई परमेश्वरले छान्नु भएको छ, जो परमेश्वरले छाने अनुसारले परमेश्वरले काम दिए अनुसारले अगाडि बढ्नलाई ऊ खुसी हुन्छ, राजी हुन्छ। र कोही मान्छेहरू त डिकनहरू कस्तो हुन्छ त भन्दाखेरि ओहो मलाई यो काम लगायो, यो काम भयो, यो जिम्मेवारी छ, यो जवाबदेहिता मैले हुनुपर्ने भन्छ, यो राम्रो लागेन भन्ने जो मान्छेले सोच्ने बित्तिकै परमेश्वरबाट आउने रहस्यपूर्ण कुराहरू उसको हृदयमा रोपिन आउँदै आउँदैन। प्रियजनहरू, रोपिन आउँदै आउँदैन, उसको हृदयमा त्यो फिलिङै हुँदैन। अनि त्यो फिलिङ नभइसकेपछि ऊ बिस्तारै बिस्तारै सेलाउँदै जान्छ। किन सेलाउँदै जान्छ त भन्दाखेरि उसले परमेश्वरले दिएको परमेश्वरको बगालहरूको वास्ता गर्ने काममा आफ्नो भूमिका निर्वाह गर्न सक्दैन, निर्वाह गरेको हुँदैन। त्यो कारणले गर्दाखेरि के हुन्छ, उसले विश्वासको रहस्यलाई स्पष्ट तरिकाले समात्न सक्दैन। तपाईँहरू कतिजना डिकन हुनुहुन्छ भने यो कुरा चाहिँ के भने बिसपसम्म पनि यो कुरा मिल्छ है प्रियजनहरू, मैले अघि भनेको छु। र तपाईँको हृदयले परमेश्वरको रहस्यका कुराहरू देखेको छ कि छैन? छैन भनेदेखि तपाईँले अगुवा हुनको लागि यानि कि डिकन हुनको लागि अझै पनि समय भएको छैन। हुन त भइसक्नु भएको होला, तर अझै पनि तपाईँ त्यहाँसम्म पुग्नु भएको छैन। त्यसको लागि चाहिँ के गर्नु पर्यो, तयारी अवस्थामा रहनु पर्यो भन्ने कुराहरू यहाँ बताउँदछ। त्यस्तै गरिकन अर्को चरित्र के छ भने छैटौँमा भनिएको छ, ऊ एउटै पत्नीको पति हुनुपर्दछ। ऊ के हुनुपर्दछ? एउटै पत्नीको पति हुनुपर्दछ। यो 12 पदले यो कुरालाई स्पष्ट रूपमा भनिएको छ कि र शाब्दिक रूपमा पनि यसको वाक्यांशको अर्थ के हो त भन्दाखेरि जसरी हामीले बिशपको हेर्दाखेरि हेरेका थियौँ, अर्थ यही हो। र एउटै महिला अर्थात् एउटी महिला भएको पति हुनुपर्छ डिकन हुनको लागि। यसमा फेरि पनि हामीले जस्तै छलफल के गर्दै थियौँ भनेदेखि उसो भएदेखि एउटा केटा मान्छे अथवा एउटा डिकनको महिला अथवा स्त्री एउटै हुनुपर्छ भनेको मतलब उसको महिला अथवा उसको श्रीमती के भयो त भन्दाखेरि श्रीमती के भयो त भन्दाखेरि डिभोर्स भयो। डिभोर्स भएपछि के गर्छ? उसको श्रीमती रह्यो? रहेन। कोही मान्छेले बिहे गर्यो, डिभोर्स भयो श्रीमतीसँग, डिभोर्स भएपछि के भयो त? उसको श्रीमती छ त अहिले? डिभोर्स भएपछि छैन। उता डिभोर्स भएपछि त श्रीमती नभएको मान्छे भयो। तर यहाँ चाहिँ श्रीमती भएको हुनुपर्छ, श्रीमती भएको कुराहरू हुनैपर्छ भन्ने चाहिँ छैन फेरि पनि। अनि श्रीमती एउटा श्रीमती हुनुपर्छ भनेको चाहिँ डिभोर्स गरेपछि चाहिँ श्रीमती त जिरो भयो, त्यसकारण उसको श्रीमती एउटा हुनुपर्छ भन्ने कुरा। अथवा श्रीमती बित्यो भने के गर्छ त? श्रीमती बित्यो भने पनि के हुन्छ त भन्दा ऊ श्रीमती विहीन भएको हुन्छ र उसको एउटा श्रीमती हुन सक्दछ। यो चाहिँ किन भनिएको त भन्दाखेरि तपाईँको श्रीमती छ, डिकनको श्रीमती छ, तर चाहिँ के भनेदेखि ऊ डिभोर्स भएर अब भएपछि डिकन एक्लो भएको हुन्छ र चाहिँ त्यही भएर के भनेदेखि श्रीमती बितेको छ र भनेदेखि त्यो कारणले एक्लो भएको हुन्छ भने त्यो किसिमले चाहिँ हामीले हेर्ने हो भनेदेखि पुरुष चाहिँ श्रीमती एउटा भएको हुनुपर्छ भन्ने अर्थ त लाग्दैन त त्यो बेलामा। तर यो चाहिँ के उद्देश्यले गरिएको हो त? अब धेरै के भने दाउदका पनि श्रीमतीहरू थिए, अनि त्यस्तै सलोमनका झन् थुप्रै थिए होइन, थुप्रै थुप्रै श्रीमतीहरू के त्यो चाहिँ त्यो श्रीमतीको कारणले नर्क जान्छ त भन्ने कुराहरू हामी विचार गर्दा त्यो कुराले त्यो पुरानो नियममा नर्क जाने कुराहरू होइन कि त्यो बेलामा चाहिँ मान्छेहरूको सङ्ख्या वृद्धि गर्नुपर्ने भएको हुनाले परमेश्वरले के के कुरामा के के कुराको लागि कुन समयमा के कुरालाई अनुमति दिनुहुन्छ भन्ने कुरा मात्रै हो। जो चाहिँ हामीले यो पुरानो नियममा यस्तो रहेछ, पुरानो नयाँमा नै हुनुपर्छ भनेर भन्यो भने परमेश्वरको इच्छा विपरीत चलेको चाहिँ भन्छ क्या त्यसलाई। त्यसकारण जब हामी क्रिस्चियन हुन्छौँ भने क्रिस्चियन हुनुको मतलब के हो भने यहाँ केही मूल्य र मान्यताहरूलाई पनि हामीले आत्मसात गर्नुपर्नेछ। ती मूल्य मान्यता चाहिँ परमेश्वरबाट नै आएका हुँदछन्। त्यसैले गर्दा यहाँ श्रीमान र श्रीमती एउटै हुनुपर्छ भन्नुको अर्थ चाहिँ के हो त भन्दा दुईजना श्रीमती हुँदाखेरि त्यो डिकनले बगाललाई वास्ता गर्न सक्छ त? आफ्नै दुईटा श्रीमतीको बिचमा यता र उता वास्ता गर्दैमा उसको समय सकिहाल्छ होला, जिन्दगीभरि झै झगडा ह्यान त्यान यताउता हुन्छ। त्यसले गर्दाखेरि त्यहाँ समस्या पर्ने भएको हुनाले एउटै उद्देश्यले परमेश्वरमा सेवा गर्न उसले सक्दैन र उसको घरमा जुन प्रकारको वातावरण बन्छ दुईटा श्रीमती हुँदाखेरि न त त्यसले समाजलाई राम्रो सन्देश दिन्छ, न त घरलाई, न त मण्डलीलाई, न त कसैलाई। त्यो एउटा कुरा हो भने परमेश्वरले एउटा के भनेदेखि पुरुषलाई एउटा मात्रै श्रीमती बनाउनु भएको छ। जसरी यो चाहिँ के भनेदेखि प्रभु येशू र मण्डलीको दुलहा र दुलहीको कुराको प्रसङ्गमा पनि यहाँ जोडिएको हुनाले गर्दाखेरि अनि के भन्छ एउटा अगुवाको एउटा मात्रै श्रीमती हुनुपर्छ भन्ने कुराहरू हामीले स्पष्ट गर्नुपर्दछ। कतिपय हिजो अस्ति प्रश्न पनि उठेको थियो कि कतिपय घरमा दुईटा श्रीमती छ तर पनि डिक्कन भइरहेको छ अथवा अगुवा भइराखेको छ। त्यो चाहिँ के भनेदेखि कसैलाई पनि परमेश्वरले शैतानिक र खराब प्रकारको चरित्र, खराब प्रकारको अभ्यास गर्दा हुँदै परमेश्वरले कसैलाई हात समातेको देखिएको छैन। त्यसले गर्दाखेरि तर त्यसको चाहिँ के भने लास्टमा गएर त्यसको परिणाम जुन भुक्त जस्तो अब भोग्नुपर्ने कुराहरूको दण्डको कुराहरू छ, त्यो चाहिँ दण्ड उसले पाउने नै छ। किनभने उसले चाहिँ के भनेदेखि खराब प्रकारले मण्डलीमा खराब प्रकारले लिड गरेको हुनाले गर्दाखेरि उसले दण्ड चाहिँ पाउँछ नै पाउँछ। कुनै मण्डलीमा के हुन्छ भनेदेखि डिकनले के हुन्छ पास्टरभन्दा माथि माथि पुगेर चाहिँ के भनेदेखि मण्डलीलाई चाहिँ हाँक्ने, मण्डलीलाई फुटाउने यस्तो कामहरू गरेको हुन्छ। हामी कतिपय अगुवाहरूले मण्डलीहरू फुटाएका हुन्छन्। कतिपय मानिसहरू एक दुईचोटि तपाईँले गेस्ट स्पिकरको रूपमा कसैलाई ल्याउनु भयो भने पनि त्यसले पनि मण्डली फुटाउँछ कि भन्ने डर पनि भइराखेकै हुन्छ। तर हाम्रो केसमा चाहिँ हामीले प्रभुसँग प्रमिस गरेका छौँ, हामी मण्डली फुटाउने कार्यमा हामी कहिल्यै पनि समाहित हुँदैनौँ।
हामी मण्डली फुटाउने कार्यमा कहिले पनि हामीहरू साथ हाम्रो तर्फबाट साथ हुँदैन भन्ने कुराहरू हामीले यसबाट स्पष्ट पनि गर्दछौँ। तपाईँहरू पनि त्यही हुनुपर्छ प्रियजन। हामी त एकतामा ल्याउने, मिलापमा ल्याउने, मिलेर बस भन्ने, अनि त्यसपछि आएर फुट्नु हुँदैन, फुटको विरुद्धमा हुने। हामीलाई येशूले त त्यही सिकाउनु भएको छ नि। कहिले सानोतिनो गल्ती हुँदैमा हामी फुटकोतिर जान्छौँ भने शैतानले हामीलाई युज गरिराखेको हुन्छ। जुट्न चाहिँ किन नसक्नु? जुट्न नसक्ने कुरै छैन। जसरी श्रीमान र श्रीमतीको बिचमा डिभोर्स हुने कारण एउटै मात्रै दिएको छ, त्यो चाहिँ व्यभिचार हो। व्यभिचारको कारणले बाहेक श्रीमान र श्रीमतीको डिभोर्स कुनै पनि कारणबाट हुनै हुँदैन भनेर बाइबलले लेखेको छ भने, अनि हामी त्यो प्रकारले चाहिँ हामीले सोध्छौँ भने, त्यस्तै गरेर हामी पनि त एकतामा हामीलाई परमेश्वरले राख्नु भएको छ भने घरमा कुनै मनमुटाव हुँदैमा डिभोर्सै भइहाल्ने, छुट्टिहाल्ने। त्यस्तै मण्डली पनि त एउटा घर हो, परमेश्वरको घर हो, अझ पवित्र छ। अनि त्यो किसिमले हामीले के गर्नुपर्छ त भन्दाखेरि असाध्यै एउटा चाहिँ के भने एउटा श्रीमती हुनुपर्छ भनेको जस्तै तपाईँको एउटा मण्डली हुनुपर्छ। तर फुटेन भने कसरी वृद्धि हुन्छ त मण्डली भन्ने कुराहरू आउँदछ। त्यो चाहिँ के भने मण्डली चाहिँ वृद्धि हुने, मण्डली मल्टिप्लाई हुन्छ। त्यो मल्टिप्लाई हुनको लागि चाहिँ अब मान्छेहरू धेरै भयो भनेदेखि त्यहाँ चाहिँ अगुवाहरू पनि धेरै भयो भने त्यहाँ आफै अटोमेटिकल्ली त्यहाँ त्यस्तो सिचुएसन हुन्छ कि पास्टरहरू, अगुवाहरू, एल्डरहरू, विश्वासीहरू सबैलाई त्यो के भनेदेखि अब हामी धेरै भयौँ, अटेनौँ, टाढाबाट नि आउनुपर्छ अनि भनेर चाहिँ उनीहरूले सल्लाह गरेर छोरी मण्डलीहरू स्थापना हुनपट्टि लाग्दछन्, जुन कुरा असल कुरा हो। त्यसैले गर्दा मैले यहाँ किन यति कुरो जोडेँ भने डिकनले यस्तो भूमिका हुनु गर्नुपर्दछ कि एकताको भूमिका गर्नुपर्दछ र जसरी उस श्रीमान र श्रीमती मिलेर बसेको छ त्यस्तै गरिकन एकताको भूमिका उसले आफ्नो परमेश्वरको बगाललाई वास्ता गर्दा पनि गर्न चाहिँ पर्दछ। हुन्छ, त्यस्तै गरिकन हामी हेर्दछौँ सातौँ पोइन्टमा त भनौँ, सातौँ चरित्रमा हामी हेऱ्यौँ भनेदेखि के भनिएको छ भने ऊ असल प्रबन्धक हुनुपर्छ भनेर भनिएको छ। 12 पदमा तपाईँले यो कुरा पाउनुहुन्छ। असल प्रबन्धक भनेको के हो त भन्दाखेरि त्यही हामी योभन्दा अगाडि भण्डारेपनको कुरा गरेका थियौँ। म्यानेजर हो, असल म्यानेजर हुनुपर्छ भने अनि असल म्यानेजमेन्ट गर्ने व्यवस्था भएको व्यक्ति हुनुपर्छ। यसको मतलब के भनेदेखि डिकनमा पनि केही मात्रामा चाहिँ के भनेदेखि सिप र क्षमताहरू हुनुपर्छ। केही मात्रामा उसलाई त्यो सिप र क्षमता अझ पढेको पनि हुनु राम्रो हुन्छ, किनभने प्रबन्धक भनेको के हो उसले बुझ्दछ। हुन त नपढेकोलाई पनि बिस्तारै बुझाउँदाखेरि बुझ्न सकिन्छ, तर चाहिँ के भनेदेखि अलिक गाह्रो र अलिकति सजिलो होला, त्यो कुरा आफ्नो ठाउँमा छ। तर असल प्रबन्धक चाहिँ हुनैपर्छ डिकन हुनेले। भन्नुको मतलब यो शाब्दिक रूपमा प्रबन्धकको अर्थ के हो त भन्दा सरी, टाउकोमा हुनु भन्दछ। अर्थ चाहिँ को टाउकोमा हुनु। त्यसकारण मानिसले के देखाउनु पर्छ कि उहाँ असल प्रबन्धक हुनुहुन्छ भन्ने कुराहरू चाहिँ देखाउनु पर्दछ। भनेको मतलब के टाउकोमा हुनु भन्ने शब्दार्थलाई हामीले यहाँ म अलिकति व्याख्या दिन चाहन्छु। टाउकोमा हुनु भन्ने बित्तिकै के भने उसले जुन प्रकारको जिम्मेवारीहरू पाएको छ प्रियजनहरू हो, त्यो जिम्मेवारी चाहिँ अगुवाको रूपमा रहेर गरोस् के, अगुवाको रूपमा गरेर गरोस्। अर्थ के हो त भन्दाखेरि अगुवाको के भन्छ डिकनको भूमिका पाएको छ अथवा जिम्मेवारी पाएको छ, त्यो भूमिका र जिम्मेवारी अरूले गरोस् भनेर आफू चिप्लिनु भएन। अरू अनि आफू चिप्लियो भने त के भन्छ, कुनै पनि मान्छे दुईजना हिँडेको छ भनेदेखि उत्रै उत्रै मान्छे चाहिँ दुईजना हिँडेको छ भने दुईजनाकै टाउको माथि माथि हुन्छ, हिँडिरहेछन्। बाटोमा एकजना चाहिँ फ्याट्ट चिप्ल्यो भने के हुन्छ, ऊ चिप्लेर लडिहाल्छ, उसको टाउको भुइँमा परिहाल्छ। जब उसको टाउको भुइँमा पर्छ, अर्कोको टाउको त माथि नै हुन्छ, अर्को चिप्लिएको छैन भने जो मान्छे अगुवा छ अथवा जो मान्छे चाहिँ के भनेदेखि हिँड्दै गर्दा अथवा परमेश्वरको बगाललाई वास्ता फिक्री गर्दै गर्दा, हेरचाह गर्दै गर्दा, अर्थात् आफ्नो डिकनको जुन प्रकारको भूमिकाहरू निर्वाह गर्दै गर्दा ऊ चाहिँ जब उसले चाहिँ के भने चिप्लिन जान्छ भने उसले के प्रबन्धकको रूपमा काम गरेको छ त, अथवा उसले के अरूहरूलाई अरूहरू मान्दा माथि बसेर अथवा आदरणीय भएर अरूहरूलाई अराउन सक्ने भएको छ, त्यो त चिप्ली त हाल्यो। त्यसकारण यस्ता चिप्लिने अगुवाहरू अथवा यस्तो खालको चिप्लिने डिकोनहरू हुन हुँदैन। उसले के हुनुपर्छ भने अरूलाई सिकाउन सक्ने, प्रबन्ध गर्न सक्ने, प्रबन्ध भनेको के हो त भन्दाखेरि मान्छेको वरदान अनुसार र समय अनुसार त्यो मान्छेलाई भूमिका र जिम्मेवारी दिएर त्यसबाट चाहिँ आउने जुन प्रकारको परिणाम छ त्यो परिणाम असल परिणाम, त्यो परिणाम असल परिणाम होस् भनेर काम जिम्मेवारी दिने कुरालाई प्रबन्ध भनिन्छ। खासमा म्यानेज भन्छ नि त, म्यानेजमेन्ट भनेपछि कुन समयमा कुन मान्छेलाई कहाँ के गराउनु पर्ने हो, त्यो गराउने कुराले कस्तो प्रभाव पार्दछ र कस्तो रिजल्ट निकाल्दछ भन्ने कुरालाई मध्यनजर गरेर मानिसहरूलाई परमेश्वरको महिमाको लागि परिचालन गर्ने मानिसलाई प्रबन्धक भनिन्छ, असल प्रबन्धक भनिँदछ। खराब कामको रिजल्ट ल्याउनेलाई खराब प्रबन्धक भनिन्छ, असल कामलाई असल प्रबन्धक भनिन्छ। त्यसकारण यो प्रकारको चाहिँ डिकन चाहिँ हुनुपर्दछ प्रियजनहरू। त्यस्तै गरिकन 13मा हामीले हेऱ्यौँ भने के देखाउँछ त भन्दाखेरि डिकोनेसको कुराहरू देखाउँछ। डिकोनेसको कुराहरू हेर्दाखेरि 13मा देखाउँछ स्त्री पनि डिकोनेस पनि त्यस्तो हुनुपर्छ भन्ने कुराहरू त्यहाँ डिकोनेसको कुरा गरिएको छ। डिकोनेस भनेको डिकनको श्रीमती होइन। डिकन जस्तो डाक्टरको श्रीमती डाक्टरनी, पास्टरको श्रीमती पास्टरनी भनेको जस्तै डिकोनको श्रीमतीलाई डिकोनेस भनिँदैन। फेरि डिकोनेस भनेको चाहिँ यस्तो डिकोन हो जो महिला हुनुहुन्छ। महिला डिकोनलाई डिकोनेस भनिन्छ, पुरुष डिकनलाई डिकोन भनिन्छ। अब पुरुष डिकोन लाई डिकोनेस भनिन्छ, डिकोन भनिन्छ, महिलालाई डिकोनेस भनिन्छ। भन्दै गर्दा डिकोनको श्रीमतीलाई चाहिँ के भनिन्छ त भन्दा यहाँ बाइबलमा त त्यो छैन, तर डिकोनेस चाहिँ होइन भन्ने कुरा चाहिँ हामी बुझ्नु पर्यो। त्यसले गर्दाखेरि डिकोनेस भनेको यस्तो डिकोन हो जो महिला हुनुहुन्छ, तर डिकोनेस भनेको यस्तो महिला जो डिकोनको श्रीमती हो त्यो चाहिँ होइन। तपाईँ त्यो चाहिँ कुरा कतिपय अवस्थामा तपाईँहरूले त्यो कुरा मलाई प्रश्नहरू सोधेको हुनाले यो कुरा बताएको छु। र डिकोनेस भनेको अब त्यो डिकोनेस चाहिँ कस्तो हुनुपर्छ त भन्दा उही कुरा डिकोन जस्तै त हो। फेरि पनि यहाँनिर केही कुराहरू लिस्टिङ गरेको छ। त्यो के भनिएको छ भने उनी पनि प्रतिष्ठित हुनुपर्छ। के हुनुपर्छ? उनी पनि प्रतिष्ठित हुनुपर्छ। यसको मतलब उनीसँग सम्मान, उनलाई पनि सम्मानित हुनुपर्छ, सम्मानित हुने योग्यको काम गर्नुपर्छ, सम्मानित हुने प्रकारको जीवनशैली हुनुपर्छ, सम्मानित हुने प्रकारको आचरण यानि कि बानी व्यवहार हुनुपर्दछ। त्यसै दोस्रो के छ भने उनी दुर्भावनापूर्ण गफ हुनु हुँदैन। ल यो चाहिँ डिकनभन्दा फरक आयो है। पद 11 भनिएको छ उनी दुर्भावनापूर्ण गफ भन्नुको मतलब गफाडी हुनु हुँदैन, गफास्टमा लाग्नु हुँदैन, अनि त्यस्तै त्यो अर्काको खुट्टा तान्ने गर्नु हुँदैन, अरूको विरुद्धमा कुरा काट्नेहरू हुनु हुँदैन भनेर चाहिँ भनिएको हो। यसको मतलब उनी एउटा महिला हुन् जसले आफ्नो जिब्रोलाई नियन्त्रण राख्नुपर्छ भनेर भनेको हो। अनि डिकनले चाहिँ पर्दैन भन्छ, पर्छ, तर चाहिँ के भनेदेखि खै थाहा छैन महिलाहरूको डिकोनेसको ठाउँमा चाहिँ यो भावना राखिदिएको छ, तर याकुबले सबैको लागि भनेको छ। तर यो चाहिँ डिकोनेसको ठाउँमा चाहिँ के भने धेरै आफ्नो जिब्रोलाई नियन्त्रण गर भनेर भनिएको छ। फेरि पनि प्रियजनहरू, हामी योभन्दा अगाडिका एपिसोडहरूमा जाँदछौँ कि पावलले भनेको छ कि के भनेको छ भनेदेखि स्त्रीहरू चुपचाप बस भनेको छ। स्त्रीहरू चुपचाप बस भनेको मतलब जिब्रै थुनेर बस भनेको होइन, शान्तिपूर्ण बस भनेको अर्थात् बसेर गफ गरेर बस नभनेको भन्ने अर्थमा हो नि त त्यो, होइन। अब यहाँ पनि त्यही किसिमको कुरा छ, जिब्रोलाई नियन्त्रणमा राख हुन त यो केटा मान्छेलाई नै आवश्यक छ, तर यहाँ चाहिँ डिकोनेसको लागि राखिदिएको छ। भन्नुको मतलब त्यो बेलाको सिचुएसनमा कस्तो किसिमको भावना रहेछ त भन्दाखेरि चाहिँ केटी मान्छेहरू चाहिँ धेरै टु the पोइन्टमा कुरा गर्नुको सट्टा बसेर गफ गरेर बसेर दिन बिताइरहने, नराम्रो कुराहरू पनि गर्ने, उसको उसको खुट्टा तान्ने अथवा उसको कुरा काट्ने कामहरू पनि गर्दो रहेछ त्यो बेलामा भन्ने कुराहरू यहाँ पाउँदछौँ। र वास्तवमा भन्ने हो भने कतिपय स्त्रीहरूको समाजमा भनौँ न हामी महिला दिदी बहिनीहरू हुँदाखेरि त्यस्तै गफहरूमा पनि जुनिएर बसेको पनि हामी कदा कभी कभा हामी देखिराखेका हुँदछौँ। र केटा मान्छेभन्दा अलि त अलिक बढ्ता होइन, 1%मा पनि बढ्तै भन्नु पर्ला होइन। अनि त्यसले गर्दाखेरि पनि अहिले पनि त्यो चरित्र चाहिँ स्त्रीहरूमा त्यो चरित्र चाहिँ रहेछ है अहिले पनि, किनभने गफ गरेर बस्ने, गफास्ट दिएर बस्ने यस्तो किसिमको कुराहरू अहिले पनि रहेछ भन्ने कारणले गर्दा यहाँ राखिएको छ। त्यसका टु the point कुरा गर्ने स्त्रीहरू पनि, महिलाहरू पनि अथवा डिकोनेस पनि हुनुपर्दछ भन्ने कुराहरू स्पष्ट गरिएको कुराहरू हामी पाउँदछौँ। त्यस्तै डिकोनेस कस्तो हुनुपर्दछ तेस्रो नम्बरमा भने शीतोष्ण हुनुपर्छ भन्ने कुराहरू 12 पदले देखाउँछ। शीतोष्ण भनेको मतलब के हो त भन्दाखेरि शाब्दिक रूपमा यस विशेषणको अर्थ के हो भने मदिराको प्रयोगमा मध्यम वा मदिरा नलिने हुनुपर्छ भनेको मतलब के भने शीतोष्ण भन्ने बित्तिकै एउटा कुल टाइपको, कुल टाइप भनेको के हो त भन्दाखेरि एकदम चाहिँ के भने चिसो के चिसो, चिसो भनेको मतलब साह्रो चिसो, त्यो कस्तो चिसो रहेछ भन्छन् नि, त्यो होइन। यसको अर्थ चाहिँ के हो त, झट्ट नरिसाउने, मदिराको प्रयोग गरेर चाहिँ के भनेदेखि झट्ट रिसाउने पनि नहोस्, अनि मदिराको प्रयोगै गर्ने नहोस्। यहाँ मध्यम खालको भनिएको छ, त्यसको प्रसङ्ग मैले अघि कोट्याइसकेको छु। र चाहिँ यहाँ विशेष अर्थ चाहिँ के हो त भन्दाखेरि कुनै चिज खाने बानीले गर्दाखेरि ऊ चाहिँ के भनेदेखि टेम्परमा नआएको होस् के, कसैको कुरा गर्दाखेरि उसले टेम्परमा नआउने, सहनशील हुन सकोस्, शीतोष्ण हुन सकोस्, अनि चाँडै नै दिमाग तात्ने खालको नहोस् भनेर चाहिँ भन्न खोजिएको छ त्यसो कुरामा। चौथो कुरामा के भनिएको छ त भन्दाखेरि उनी सबै कुरामा विश्वासी हुनुपर्दछ। ल अब यहाँ हेर्नुहोस् है, अलिकति फरक आयो यहाँ पनि। उनी सबै कुरामा विश्वासी हुनुपर्छ भन्ने कुरा पद 22 पद 11 भनिएको छ। यसको मतलब चाहिँ के हो त भन्दाखेरि उनले विश्वास गर्न सकिने, उनलाई के गर्न भनिएको छ त भन्दाखेरि उनी चाहिँ के हुनुपर्छ त भन्दा विश्वास चाहिँ एकदमै चाहिँ गर्नुपर्दछ। विश्वास के कुरा त? विश्वास सबै कुरामा विश्वास हुनुपर्छ अथवा सबै कुरामा विश्वास गर्न सकिने हुनुपर्छ। अथवा उनले पनि मान्छेलाई, कतिपय मानिसहरूको कस्तो चलन हुन्छ भने कसैले केही भयो भने शङ्का गर्ने कि, जस्तो डिकोनिस भइसकेपछि चाहिँ के भन्छ त भन्दाखेरि अनि उनले के गर्छ, गरेको हुन्छ भने कसैले केही भन्यो भनेदेखि केही नगर्ने के, ए शङ्का गर्ने, हो र भन्ने, हो र भनेर चाहिँ यो किसिमको कुराहरू गर्ने किसिमको काम चाहिँ हामीले गर्न हुँदैन। र त्यसले गर्दाखेरि हामी के हुनुपर्छ त भन्दाखेरि वास्तवमा भन्ने हो भनेदेखि तपाईँ हामीलाई यो कुराहरू के किन आवश्यक छ भनेदेखि जहिले पनि हामीहरू यो केटा मान्छेमा पनि लागु हुन्छ, तर यो डिकोनेसलाई नै किन भनिएको भन्दै फेरि प्रसङ्ग त्यही नै हुन सक्छ है। त्यो बेलाको अवस्थामा महिला मान्छेहरू के हुन्छ, अब केटा मान्छे कतै गयो भने शङ्का गर्ने, धेरै शङ्का गर्ने, यो चाहिँ न कहाँ के गरेर आयो कि, न त कता बिग्रेर आयो कि, न मलाई यसले छोड्छ कि, यस्तो कुराहरूले गर्दा चाहिँ के हुन्छ भनेदेखि त्यो भावनाले गर्दाखेरि चाहिँ डिकोनेसमा के आउँछ त एउटा भनेदेखि अनि एउटा इम्प्रेसन दिमागमा पर्दछ। त्यो दिमागमा त्यो चिजले घचेडिराखेको हुन्छ, घोचिराखेको हुन्छ र त्यो घोचेको कारणले गर्दा डिप्रेसनमा जाने सम्भावना हुँदछ प्रियजनहरू। अनि यसरी के भने डिकोनेस छ, बगालको हेरचाह गर्नुपर्नेछ, परमेश्वरले जिम्मेवारी दिनुभएको, म डिकोनेस हुँ, म एउटा मण्डलीको अगुवा हुँ, मैले पवित्र कार्यमा मानिसहरूलाई हिँडाउने, परमेश्वरको मार्गमा हिँडाउने, असल प्रकारले हिँडाउने जिम्मेवारी मलाई प्राप्त भएको छ। म झिनो मसिनो कुराहरूमा लाग्नु हुँदैन, सोच्नु हुँदैन, सानोतिनो कुरामा शङ्कास्पद कुराहरू निकाल्नु हुँदैन, शङ्का गरिहाल्नु हुँदैन भन्ने कुरा चाहिँ के हुनुपर्छ भनेदेखि त्यो आफ्नो दिमागमा नआएसम्म हरेक सानो सानो कुरामा पनि शङ्का हुनतिर लाग्यो भने के हुन्छ, शङ्काले गर्दाखेरि चाहिँ के भन्ने उसलाई चाहिँ उसको जीवन, उसको आफ्नो व्यक्तिगत जीवन, मण्डलीको जीवन र उसको सामाजिक जीवनमा पनि त्यसले नकारात्मक असर पर्ने भएको हुनाले प्रियजनहरू हो, डिकोनेस चाहिँ कस्तो हुनुपर्छ भनेर स्पेसली भनिएको छ त भन्दाखेरि शङ्का नगर्ने खालको हुनुपर्छ। फेरि हामी 1 तिमोथी 4:12 हामी अब केही समयपछि त्यहाँ पुग्छौँ। त्यहाँनिर 12-13 हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ हामी के देखिन्छ त भन्दाखेरि शङ्का नगर्ने, विश्वास गर्ने हुनुपर्छ। शङ्का नगर्ने, विश्वास गर्ने भनेको मतलब कुनै चिज केही भयो भने यसरी यस्तो भएको होला, उस्तो भएको होला, यसो गर्यो कि क्या हो, उसो गर्यो कि क्या हो भनेर हामी शङ्का गर्नेतिर हामी लाग्यौँ भने के हुन्छ त भन्दाखेरि परमेश्वरको बगालको हेरचाह गर्ने समय हामी छुट्याउन सक्दैन। त्यसको कारणले गर्दा हामीलाई उल्टो के हुन्छ नि, डिप्रेसन हुन जाँदछ, उल्टो कारण उल्टो हुन सक्दछ। त्यसकारण परमेश्वरको योजना जुन हाम्रो जीवनमा राखिदिनु भएको छ त्यो पुरा हुन सक्दैन र हामीले त्यो जीवनबाट परमेश्वरको महिमा हुन सक्दैन। त्यस कारणले गर्दाखेरि महिलाहरू चाहिँ अर्थात् डिकोनेसहरू कस्तो हुनु पर्यो त भन्दा विश्वासमा, सबै कुरामा विश्वासी भन्नुको मतलब आफू पनि विश्वासयोग्य काम गर्नु पर्यो सबै कुरामा। विशेष गरेर यो भन्न खोजिएको चाहिँ के हो त भन्दाखेरि अरूलाई नदेखेको कुराहरू पनि सबै विश्वास गर्नुपर्छ, शङ्का गर्नु हुँदैन भनेको होइन, तर आफू चाहिँ सबभन्दा पहिला सबै कुरामा विश्वास योग्य काम गर्ने चाहिँ हुनु पर्दछ। र कसैलाई शङ्का लाग्ने भनेको अपारदर्शी प्रकारको कार्य कहिले पनि डिकोनेसले गर्नु हुँदैन र सबैलाई शङ्का लाग्ने तरिकाको होइन कि विश्वास पर्ने खालको काम चाहिँ गर्नुपर्छ भनेर चाहिँ भनिएको छ।
त्यसकारण प्रियजनहरू हो, हामीले जति पनि योभन्दा अगाडिको एपिसोडमा के भन्छ बिसप कस्तो हुनुपर्छ, पास्टरको चरित्र योग्यता कस्तो हुनुपर्छ भन्ने कुराहरू बतायौँ। अनि अहिले डिकोन र डिकोनेसको कुराहरू बतायौँ। तपाईँ विचार गर्नुहोस्, कुनै पनि deacon, deaconess, pastor, bishop, elder यहाँ भनिएको चरित्र अनुसार चल्छ भने, आखिर चल्न नसक्ने चरित्र पनि दिएको छैन, अनि यहाँ दिएको चरित्र अनुसार चल्छ भने एउटा मण्डली कतिको बाइन्डिङ हुन्छ त, कतिको एकतामा त्यो एउटा मण्डली एकदमै जमेर बसेको हुन्छ त भन्दा त्यो मुठी पारेको जस्तो त्यो मुठी कसैले पनि फुकाउन सक्दैन, त्यो एकता कसैले पनि फुकाउन सक्दैन प्रियजनहरू। त्यस कारणले गर्दाखेरि तपाईँ हामी जो अगुवाहरू छौँ भने हामीहरू एकताको अभ्यास गर्ने अगुवा हुन जरुरी छ। एकताको अभ्यास गर्ने, आफ्नो मण्डलीमा पनि एकता ल्याउनुहोस् र त्यसको साथसाथै तपाईँले के गर्नुहोस्, समाजमा पनि त्यसले गर्दा तपाईँलाई एकतामा ल्याउने, घरमा पनि एकतामा बस्ने तपाईँलाई अभ्यास हुन्छ, जसद्वारा तपाईँको जीवनबाट परमेश्वरको महिमा हुनेछ। हुन्छ, हामी सबैजना जो डिकन डिकोनेसको बारेमा सिक्दै गर्दा अगुवाको लागि पनि यही हो, फेरि पनि विश्वासीहरू पनि त एकतामा रहनुपर्छ, विश्वासीहरूलाई पनि यो नियम लागू हुँदछ र विशेष गरेर डिकन डिकोनेसको लागि हामीले बताएका छौँ। तपाईँहरू जतिजना अगुवाहरू हुनुहुन्छ, डिकन डिकोनेसहरू हुनुहुन्छ, तपाईँले एउटा मण्डलीमा यो प्रकारको चरित्रलाई विकास गरेर हेर्नुभयो भने पक्का पनि म ग्यारेन्टी दिन्छु तपाईँको मण्डली पवित्रै पवित्रताको मार्गमा हिँड्छ र त्यहाँ कुनै समस्या हुँदै हुँदैन, किनभने त्यो परमेश्वरको मण्डली हो। किन समस्या हुँदैन भने त शैतानले खुट्टा गाड्न पाउँदैन। शैतानले जब खुट्टा गाड्न पाउँदैन भने त त्यो त पवित्रै पवित्र भयो नि त, मार्गमा हिँड्यो नि त। त्यसकारण यही प्रकारले तपाईँ आफ्नो मण्डली पनि चलोस् भन्ने हामी प्रार्थना गर्नेछौँ। हुन्छ, आजको वचन यही नै राख्दछु। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन्छु। जय मसीह, गॉड ब्लेस you. हुन्छ, वचनको समय सकिएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। तपाईँहरूको कुनै इन्साइटहरू छ भने, नाम लिस्ट निकालेको छैन, इन्साइट छ भनेदेखि तपाईँको केही कुराहरू वचनको बारेमा भन्न, केही तपाईँलाई कस्तो लाग्छ बताउनुको लागि तपाईँ एक या दुईजनाले समय लिन सक्नुहुनेछ।